बालेन शाहले चैत्र 13 गते 12:34 बजे प्रधानमन्त्रीको शपथ लिँदै भव्य तयारी हुँदै 108 बटुकबाट शान्ति स्वस्ति पूजा, 108 भिक्षु लामाबाट शुभ मङ्गल पूजा गरिने। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु ऐतिहासिक उपलब्धि हो, प्रधानमन्त्री सुशीला कार्की। बेहुली झैँ सिँगारियो हेटौडाको पाथिभरा मन्दिर, प्रहरी अधिकारीको बयान। प्रदर्शनकारी संसद भवनमा छिरेपछि सेनाको टोली त्यहाँबाट हिँड्यो। षड्यन्त्र रोक्न प्रधानमन्त्रीदेखि प्रहरी प्रमुखसम्मले 4 घण्टासम्म कुनै भूमिका खेलेनन्, जाँचबुझ आयोगको प्रतिवेदन। बालेनको सत्तारोहण धर्म कर्मको रोजाई, रामनवमीको छनौट राम राज्यको फिल गराउने। बालेनको बयान 23 भदौको शान्तिपूर्ण र्यालीमा समर्थन थियो, तर आन्दोलन मैले समर्थन गरेको होइन। बुढा नीलकण्ठ निवासमा आक्रमण र लुटपाटबारे देउवाको बयान, भेटिएको रकम बारेमा एआई भएको जिक्र। शपथ कार्यक्रमबारे बालेनको टिमले राष्ट्रपति कार्यालयका अधिकारीसँग छलफल गर्दै। तोकिएको मितिमा स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न गर्नु लोकतन्त्र यात्राको ऐतिहासिक उपलब्धि, प्रधानमन्त्री। काठमाडौँ प्रतिनिधि सभा सदस्यको निर्वाचनले राम्रो सन्देश दिएको जिक्र। रमेश लेखकको बयान, जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपेट भएको तथ्य पुष्टि भएको देखे। बब्लु अली अन्सारीलाई 1 लाख रुपियाँ धरोटीमा छान्न आदेश। ज्येष्ठ सांसद केसीले गरे सिंहदरबारको निरीक्षण, ठमेलबाट युगाण्डाका 20 महिला पक्राउ। शङ्खनाद र शक्ति प्रदर्शन बीच बालेनको शपथ। प्रधानमन्त्री बालेनको शपथमा 108 जना बटुकले स्वस्ति शान्ति वाचन गर्ने। निशा विक हत्या प्रकरणबारे प्रहरीले बोलायो अनुसन्धान प्रतिवेदन। बाहिर आएको जाँचबुझ आयोगको आंशिक प्रतिवेदनले राजनीतिमा ठूलो तरङ्ग। को को जालान् त जेल? सिंहदरबारमा तयार भएको छ दलका लागि संसदीय दलको कार्यालय। रवि लामिछानेलाई शपथ लिन कानुनले नरोक्ने तर सांसदको कारबार लिनेबारे यस्ता छन् प्रश्न। जेनजी आन्दोलनमा गोली चलाउन आफूले आदेश नदिएको महानिरीक्षकको भनाई। 21 फागुनमा निर्वाचन मानक प्रधानमन्त्री कार्की। पूर्वाञ्चल आइसक्रिम क्याफेमा आगलागी, 35 लाख बढीको क्षति। प्रदीप पौडेलले भने पूर्ण रूपमा सरकारले जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ। अनैतिक क्रियाकलाप गरेको आरोपमा 20 जना महिलाहरू पक्राउ। फागुन 21 गतेको निर्वाचनमा मानक बनेको प्रधानमन्त्री सुशीला कार्कीको दावी। रवि लामिछानेको बयान, भदौ 24 गतेको आन्दोलनमा म र मेरो पार्टीको कुनै हिंसात्मक क्रियाकलाप थिएन। कार्की आयोगलाई बालेनले भने र्यालीमा मेरो समर्थन थियो तर आन्दोलन मेरो थिएन। ठमेलमा अवैध यौन धन्दा क्रियाकलापमा संलग्न 20 जना विदेशी महिला पक्राउ। अमेरिकी र इरानबीच वार्ताको संकेतबीच मिसाइल प्रहार। नखु कारागारमा जेलरको बयान, त्रासमा पारेर रविलाई छान्न अज्ञात पत्रमा हस्ताक्षर गराइयो। बालेन्द्रको बयान, जेनजी आन्दोलन क्षतिको जिम्मा तत्कालीन सरकार र दलहरूले लिनुपर्छ। गंगा दाहालको घरमा भेटिएको भनिएको नगदबारे प्रचण्डको बयान, सबै निराधार हल्ला हुन्। देउवा लगायतको घरमा भेटिएको रकमबारे विस्तृत अनुसन्धान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजी आन्दोलन जाँचबुझ आयोग समक्ष दिएको बयानमा आफूले सिंहदरबार जलाइदिन्छु भन्ने शब्द प्रयोग नगरेको बताएका छन्। साथै उनले भदौ 23 र 24 गते आफू सरकारी निवास लुइन्चोरमा रहेको र 23 गते शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन भए पनि आन्दोलनमा नरहेको प्रस्ताएका छन्। 23 गते स्थिति तनावपूर्ण हुँदै गएको बेला सञ्चार माध्यममा थाहा पाए शाहले बयानमा भनेका छन्। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको छ। उनले आन्दोलनमा जनधनको रक्षाका लागि सामाजिक सञ्जालबाट संयमता अपनाउन अपिल गरेको र घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग संयमन गरेर घाइते र मृतकहरूलाई सहयोग गरेको पनि जनाएका छन्। 24 गतेको घटना दुखद भएको थियो र 23 गतेको सरकारको अत्याधिक बल प्रयोग भएर आतंकवादी शैलीमा नतिजा हुन सक्छ बालेनले बयानमा भनेका छन्। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो। उनले तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको भन्दै सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलहरूले लिनुपर्ने बताएका छन्। रातो पार्टीको जनआस्था सङ्घबाट सौजन्य रूपमा प्राप्त भएको प्रतिवेदनमा काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडी बेन्चर डाँडा बन्चरे डाँडा जाँदै गर्दा अनावश्यक रूपमा रोकेपछि विरोध स्वरूप माटो फोहोरको रूपमा फेसबुकमा अभिव्यक्ति दिएको जलाइदिन्छु शब्द प्रयोग नभएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आफ्नो सुपुत्री गंगा दाहालको घरमा अवैध नगद भेटिएको भनी गराएको प्रचार पूर्णतः निराधार र कपोकल्पित भएको बताएका छन्। आन्दोलनको छानबिन गर्न गठित जाँच आयोगलाई बयान दिँदै उनले आफू र आफ्नो परिवारले कुनै पनि अवैध आय स्रोतबाट आम्दानी नगरेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, भदौ 24 गते काठमाडौँमा म बस्दै आएको भाडाको निवास तथा चितवन स्थित घरमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। काठमाडौँमा मेरो आफ्नो घर छैन। मेरो सुपुत्री गंगा दाहालको घरमा अवैध नगद भेटिएको भन्ने प्रचार निराधार हो। न त्यो नगद भेटिएको न त हामीले कुनै अवैध आय स्रोतबाट आम्दानी गरेका छौँ। जनआस्था साप्ताहिकको सौजन्यमा प्राप्त प्रतिवेदनमा प्रचण्डले भदौ 23 गते भएको दमनको भर्सना गर्दै आन्दोलनकारीलाई शहीद घोषणा गर्न आफूले सार्वजनिक अपिल गरेको र 24 गते सिंहदरबारमा सर्वदलीय बैठक सहभागी भएको जानकारी दिएका छन्। उनको बुझाइमा यो आन्दोलन सरकारको कार्यशैलीप्रति जनताको बढ्दै गएको असन्तुष्टि र आक्रोशको परिणाम हो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धले आन्दोलनलाई तत्काल उस्काएको भए पनि 24 गते आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूले त्यसलाई उपभोग गरेको निष्कर्ष बताएका छन्। यानका क्रममा प्रचण्डले काठमाडौँमा आफ्नो निजी घर नभएको र आफू भाडाको निवासमा बस्दै आएको बताए। भदौ 24 गते काठमाडौँको भाडाको निवास र चितवनको घरमा तोडफोड भएको तथा आगजनी भएको उल्लेख गर्दै उनले त्यसलाई व्यवस्थामाथि नै गरिएको नियोजित प्रहारका रूपमा चित्रण गरेका छन्। सिंहदरबार, शीतल निवास र संसद भवन जस्ता संवेदनशील ठाउँमा भएको आक्रमण केवल सरकार विरुद्धको आक्रोश मात्र नभई लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने प्रयास भएको उनले ठहर गरेका छन्। आफ्नो पार्टीले जेनजी आन्दोलनको भावनालाई समर्थन गरे पनि कुनै पनि हिंसात्मक गतिविधिमा संलग्न नरहेको प्रचण्डले प्रश्न पारेका छन्। यदि हाम्रो पार्टीका कोही व्यक्ति कानुन विपरीत कार्यमा संलग्न भएको प्रमाणित भए उसले कानुनी कारवाही भोग्नुपर्छ उनले भनेका छन्। आन्दोलनमा आन्तरिक बाह्य घुसपेट भएको संकेत गर्दै युवाहरूले 24 गते नै घुसपेटको आशंकामा घर फर्किने आग्रह गरेको तथ्यलाई उनले आयोग समक्ष राखे। प्रचण्डले आफ्ना कार्यकर्तामा नियुक्ति र सरुवा बढुवामा योग्यता प्रणालीलाई प्राथमिकता दिएको दावी गरी राजनीतिक हस्तक्षेपले प्रहरी निजामती सेवा र न्याय सेवाको व्यावसायिकतामा असर पारेको स्वीकार गर्दै उनले यसका लागि राजनीतिक प्रणाली र आर्थिक संरचना पनि जिम्मेवार रहेको बताएका छन्। त्यस्तै ललितपुरको नक्खु कारागारको जेलर सत्यराम जोशीले भदौ 24 गते जेनजी आन्दोलनको क्रममा राजसपाका सभापति रवि लामिछानेलाई जेलबाट छान्नका लागि एक अज्ञात पत्रमा आफूलाई हस्ताक्षर गर्न बाध्य बनाएको बताएका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाइएको प्रतिवेदन सार्वजनिक भएको छैन। जनआस्था साप्ताहिकको अनलाइन संस्करणले श्रृङ्खलाबद्ध रूपमा प्रतिवेदन विषयवस्तु सार्वजनिक गरिराखेको छ। जनआस्थाले सौजन्य अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनमा फोटोकपीमा जोशीले दिएको बयान अनुसार भिडले आक्रोशित हुँदै आफूलाई उक्त पत्र हस्ताक्षर गर्न बाध्य बनाएको उल्लेख गरेका छन्। म र प्रशासनिक कर्मचारीहरू मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल भवनभित्र लुकेर ज्यान जोगाउने प्रयासमा थियौँ। सो क्रममा भिडले मलाई अत्याधिक डर धम्की दिई जीवन मरणको त्रासमा पारी एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य बनायो, उनले बयानको क्रममा भनेका छन्। आफूलाई उक्त पत्रबारे पूर्व जानकारी नभएको आतंकपूर्ण अवस्थामै हस्ताक्षर गर्न लगाइएको बताउँदै आयोग समक्ष उनले उक्त पत्रको कुनै वैधानिक हैसियत नभएको पनि बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बाहिरिएको छ। 898 पृष्ठको प्रतिवेदनमा ती दुई दिनभित्र विभिन्न घटनास्थलमा तैनाथ नेपाल प्रहरी, नेपाली सेना, प्रदर्शनकारीहरूको विवरण समेटिएको छ। प्रतिवेदनमा संसद भवन सुरक्षा जिम्मेवारी पाएको केन्द्रीय विशेष कार्यदल एफटीसी कमान्डर, प्रहरी निरीक्षक, समुन्नत अधिकारीको बयान पनि सामेल छ। उनले बयानमा भदौ 23 गते माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनको सुरु भए पनि स्थिति हिंसात्मक बनाएर प्रदर्शनकारीले संसद भवनमा प्रवेश गरी आगजनी र तोडफोड गर्न थालेका थिए। प्रहरी टोलीले असुल ग्यास र हवाई फायर प्रयोग गरेर स्थिति नियन्त्रणमा राख्ने प्रयास गरेको बयानमा बताइएको छ। अधिकारीले भदौ 24 गते भने स्थिति अझ जटिल भएको बयान दिएका छन्। संसद भवन हाई पोस्टहरू पहिले पनि क्षतिग्रस्त भएपछि एटिएफ टोली भित्र खटिन नसकेको बयान उनले दिएका छन्। अर्कोतिर आगजनी रोक्न आफ्नो टोलीले हतियार र साधन प्रयोग गरेर केही महत्त्वपूर्ण सूचना सुरक्षित राख्न सफल भएको उनले बताएका छन्। यति बेला 4000 litre diesel tank, barrack, mess, canteen, CCTV कक्ष, वाल थ्रु ग्रेट र सुरक्षाकर्मीको व्यक्तिगत सामान जलेर नष्ट भएको बयान दिएका छन्। अधिकारीले बयानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच संयमनमा समस्या भएको बताएका छन्। त्यसले आफूहरूको टोलीमा मनोबलमा असर परेको पनि उनले उल्लेख गरेका छन्। उनले भविष्यमा एटिएफलाई अझ प्रभावकारी बनाउन विशेष तालिम, प्राविधिक उपकरण, वास्तविक समय खतराको विश्लेषण र प्रत्येक प्रदेशमा स्याटेलाइट बेसको आवश्यकताबारे सुझाव दिएका छन्। प्रतिवेदनले देशको संवेदनशील संरचनामा सुरक्षा सुनिश्चित गर्न सेनाको भूमिका र सुरक्षा संयन्त्र सुधार आवश्यकता रहेको औल्याएको छ। अधिकारीले व्यक्तिगत क्षति र नष्ट भएको सम्पत्ति पुनर्स्थापना गर्न राज्यबाट उचित पहल हुनुपर्ने अपेक्षा गरेका छन्। प्रधानमन्त्रीको शपथबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्री बालेनको टिमले बुधबार राष्ट्रपति कार्यालयमा अधिकारीहरूसँग छलफल गर्ने भएको छ। प्रधानमन्त्रीको शपथबारे विगतका परम्परा बुझ्न बालेनको टिम शीतल निवासमा जाने तयारी गरेको छ। प्रधानमन्त्रीको शपथ कसरी गर्ने भनेर बालेनले टिमसँग कुरा गर्ने भएको हो। उहाँहरूले ठाउँ हेर्न र शपथको कार्यक्रम बनाउन हामी आउँछौँ भन्नुभएको छ, स्रोतले भनेको छ। बालेन टिमले प्रधानमन्त्रीको शपथलाई परम्परागत भन्दा मौलिक बनाउन प्रस्ताव गरेको स्रोतले बतायो। प्रधानमन्त्रीको शपथको बेला बटुकद्वारा स्वस्ति वाचन, बौद्ध भिक्षुद्वारा शुभ मङ्गल पाठ र शङ्खनाद गर्ने लगायतका कार्यक्रम चर्चा भए पनि बालेनको टिमले त्यसमा स्वीकृति जनाइ नसकेको स्रोतले बतायो। विगतमा पनि यस्तो परम्परा थियो, यसपटक के गरौँ भनेर प्रस्ताव आएको थियो। यसबारेमा हाम्रो टिममा सल्लाह हुँदैछ, बालेन निकट स्रोतले भनेको छ। प्रधानमन्त्रीको शपथ चैत्र 13 गते शुक्रबार शुभ सायतमा गर्ने तयारी छ। रामनवमीको दिन शपथ गर्न राजसभाकै तर्फबाट प्रस्ताव भएको स्रोतले बतायो। प्रधानमन्त्रीको शपथसँगै सोही दिन मन्त्रीहरूको समेत शपथ गराउने तयारी राजसभाले गरेको छ। बिदाको दिन परे पनि नयाँ प्रधानमन्त्रीले शुक्रबार नै सिंहदरबारमा पदबहाली गर्ने तयारी भएको छ। प्रधानमन्त्रीको शपथका लागि विशिष्ट व्यक्तिहरू र नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिलाई शीतल निवासमा आमन्त्रण गरिएको छ। यसअघि राजसभाले बालेनलाई संसदीय दलको नेता बनाएर सोको जानकारी राष्ट्रपति कार्यालयलाई गराउनेछ। राष्ट्रपतिले नियुक्त गरेपछि मात्र प्रधानमन्त्रीले शपथ लिनेछन्। सांसदहरूको शपथपछि संसदीय दलको बैठक राखेर बालेनलाई नेता चयन गर्ने तयारी छ। प्रतिनिधि सभामा राष्ट्रसभाका 182 सांसद रहेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फराकिलो मतान्तरले पराजित गरेर बालेन संसदमा निर्वाचित भएका थिए। बालेनको शपथमा पूर्व प्रधानमन्त्री ओली समेतलाई निमन्त्रणा दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनको बेलामा आफूले कारागारबाट बाहिर निस्कन अस्वीकार गरेको बयान दिएका छन्। गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोग समक्ष लामिछानेले भदौ 23 गते कारागारको अवस्था सामान्य नै रहे पनि 24 गते आफूलाई कारागारका नाइकेहरूले बोलाएर बाहिर असामान्य स्थिति सिर्जना भएको तथा ठूलो भिड जम्मा भएकाले पार्टीको जिम्मामा पठाउनु पर्ने अवस्था आएको खुलाएका छन्। तथापि जेल प्रशासनले भिडलाई म स्वयंले सम्झाउन सक्ने भन्दै पटक पटक आग्रह गरेपछि म कारागार प्राङ्गणमै रहेको भिडलाई सम्बोधन गर्न तयार भए लामिछानेले भनेका छन्। प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्यायो, उनले बताएका छन्। त्यस्तै गोली चलेको र प्रदर्शनकारीहरूको हताहती भएको 4 घण्टासम्म पनि त्यसलाई रोक्न अग्रसर नभएको आरोपमा उनीहरूमाथि हेलचेक्राइँ गरी ज्यान मारेको आरोपमा अनुसन्धान गर्न आयोगले सिफारिस गरेको जनाइएको छ। जेनजी आन्दोलनमा भएको दमनबारेमा जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू 4 जना उच्च पदस्थ अधिकारीमाथि ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाउन सिफारिस गरेको छ। गोप्य स्रोतबाट प्रतिवेदन सार्वजनिक गरेको जनआस्था साप्ताहिकको सौजन्यमा अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनको प्रतिलिपि उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्न भनी सिफारिस गरिएको छ। त्यसरी सिफारिसमा परेकाहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ छन्। उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था रहेको छ। त्यसरी ज्यान जाने क्रममा गरेको 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 182 मा हेलचेक्राइँ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा हेलचेक्राइँपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना हुन सक्ने जनाइएको छ। जाँचबुझ आयोगले ओलीको भूमिकाबारे भनेको छ, प्रधानमन्त्री संसदीय प्रणाली संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र केही संख्या सयौंको संख्यामा घाइते भइसकेको अवस्थामा पनि राज्यका सबै नागरिकहरूको अभिभावकको जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्नु प्रयास नगर्नु प्रधानमन्त्री अभिभावकको ठूलो जिम्मेवारी र कमजोरी हो। सोधपुछको क्रममा एसई विद्यार्थी र फिल्डमा प्रहरीलाई सोध्ने प्रश्न आफूलाई सोधेको भने ओलीले गैर जिम्मेवारी जवाब दिएको भन्दै आयोगले ओलीलाई मानवीय क्षति रोक्नतर्फ कुनै पहल प्रयास नगरेको गैर जिम्मेवार भनेको जनाइएको छ। ओलीले गोली हान्न आदेश नदिएको र प्रदर्शनकारीलाई पूर्व मनसाय राखेर हत्या गरेको नभएपछि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहती भएको र केही घाइते भएपछि रोक्ने प्रयास नभएको प्रश्न उठाएको छ। गोली फायर रोक्न रोकाउनतिर प्रयास नै नगरी निजहरूको लापरवाहीपूर्ण कार्य गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मर्न गएको देखिन आयो। केपी ओलीको भूमिकाबारे आयोगले निष्कर्षमा भनेको छ।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले लिपुलेख र लिम्पियाधुरा नेपालको भूभाग भएको उल्लेख गर्दै त्यस क्षेत्रमा हुने कुनै पनि अतिक्रमणलाई स्वाभाविक रूपमा स्वीकार गर्न नसकिने धारणा व्यक्त गरेका छन्। पार्टीको केन्द्रीय कार्यसमितिको बैठकको क्रममा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उक्त विषयको समाधान कूटनीतिक माध्यमबाट खोजिनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार अहिलेसम्म प्रभावकारी कूटनीतिक प्रयास पर्याप्त रूपमा अगाडि बढ्न नसकेको र विषयलाई प्राय सार्वजनिक अभिव्यक्ति तथा सामाजिक सञ्जालमा सीमित गरिएको देखिएको छ। महामन्त्री पौडेलले राज्य पक्षबाट ठोस र परिणाममुखी कूटनीतिक पहल आवश्यकता रहेको उल्लेख गर्दै सरकारले यस दिशामा सक्रियता देखाए कांग्रेसले आवश्यक सहयोग गर्न तयार रहेको दावी गरेका छन्। उनले सीमा सम्बन्धीको विषयलाई संवेदनशील रूपमा सम्बोधन गर्ने दीर्घकालीन समाधानका लागि संस्थागत र प्रभावकारी कूटनीतिक संयन्त्र प्रयोग गर्नुपर्ने आवश्यकता औल्याएका छन्। साथै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भदौ 23 र 24 गतेमा भएको जेनजी आन्दोलनबारे बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन आंशिक रूपमा बाहिरिएपछि जनतामा अन्यल र आशंका बढेको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले पछिल्लो समय मिथ्या सूचना फैलिने क्रम बढेको भन्दै प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्नुपर्ने बताएका छन्। प्रतिवेदनको केही अंश मात्र सार्वजनिक हुँदा भट्टराईले अन्तरिम सरकारले गठन गरेको आयोगको प्रतिवेदन सोही सरकारले सार्वजनिक गर्न उपयुक्त हुने बताएका छन्। उनले अन्तरिम सरकारको नेतृत्व गरिरहेको सुशीला कार्की गैरदलीय पृष्ठभूमिबाट आएको र स्वतन्त्र रूपमा निर्णय लिन सक्ने भएकाले यस विषयमा स्पष्ट हुनुपर्ने बताएका छन्। त्यस्तै तात्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनमा जाँचबुझ आयोग समक्ष भदौ 23 को प्रदर्शनको क्रममा गृह सचिव र सुरक्षा प्रमुखहरूलाई बल प्रयोग गर्दा कुनै पनि व्यक्तिको मृत्यु हुने अवस्था नआओस् भनेर निर्देशन दिएको बयानमा बताएका छन्। आयोगले सरकारलाई बुझाए पनि गोप्य नै राखिएको प्रतिवेदनमा लेखकले भदौ 22 गते साँझ बालुवाटारमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको र त्यहाँ राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी लगायत सबै सुरक्षा निकायबाट भदौ 23 को जेनजी आन्दोलन शान्तिपूर्ण हुने जानकारी प्राप्त भएको बताएका छन्। गृहमन्त्रीको हैसियतले मैले 23 गतेको प्रदर्शनको सन्दर्भमा गृह सचिव र सुरक्षा प्रमुखहरूलाई बल प्रयोग गर्दा हताहती नहोस्, मृत्यु हुने अवस्था नआओस् तथा जोखिम र सम्भावित घुसपेटप्रति सतर्क रहन निर्देशन दिएको थिएँ, आयोग समक्ष लेखकले बयानमा उल्लेख गरेका छन्। उनले भदौ 24 गतेको घटनामा युवाको मागभन्दा पृथक ढङ्गले हेर्नुपर्ने भन्दै आपराधिक कार्यमा संलग्न जोसुकैलाई कानुन बमोजिम कारवाही हुनुपर्नेमा भन्नेमा आफू दृढ रहेको पनि बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जेनजी आन्दोलनको क्रममा आफ्नो घरमा भेटिएको रकमबारे सामाजिक सञ्जालमा आएका भिडियोहरू एआईबाट बनेको हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगलाई बयान दिँदै पूर्व प्रधानमन्त्री देउवाले आफूमाथि नितान्त षड्यन्त्र भएको जिकिर गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक भएको छैन। जनआस्था साप्ताहिकको अनलाइन संस्करणले श्रृङ्खलाबद्ध रूपमा प्रतिवेदन विषयवस्तु सार्वजनिक गरिराखेको छ। जनआस्थाको सौजन्य अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनको फोटोकपीमा देउवाले आफूले राजनीतिक हस्तक्षेप र पक्षपात पनि नगरेको जिकिर गरेको जनाइएको छ। 2082 भाद्र 23 गतेको दिन म बुढा नीलकण्ठ वडा नम्बर 2 बासुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका बालुवाटारमा पनि उपस्थित भई मैले सामाजिक सञ्जाल माथिको प्रतिबन्ध हटाउन आग्रह गरेर तत्कालीन प्रधानमन्त्रीले हटाउनु भनेको भएको थियो, तर म कुनै औपचारिक बैठकमा सहभागी थिइनँ। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारी मेरो निजी निवासमा भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जीएनजेडका युवाहरूले बचाए। हामी राति 10 बजेतिर सुरक्षित स्थानमा पुग्यौँ। नेपाल प्रहरीले वडा अध्यक्षको रोभरमा गरेको मुचुल्कामा मेरो निजी निवासमा भेटिएको रकमबारे उल्लेख छ। ठूलो परिणाममा थिएन। सामाजिक सञ्जालमा विवरण भए अनुसार हुनुपर्दछ। सो सम्बन्धमा कुनै प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन। यो नितान्त षड्यन्त्र हो, कसले गर्यो थाहा भएन। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाटको सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का लगायतका विवरण लगेको हो। त्यो कारवाहीको सम्बन्धमा जानकारी छैन। मैले राजनीतिक हस्तक्षेप पक्षपात गरेको छैन। 23 र 24 गतेको घटनामा प्रहरीले आकलन गर्न नसकेकोमा राजनीतिक हस्तक्षेप भएको भन्नेमा म सहमत छैन। लोकतन्त्रमा ट्रेड युनियन अधिकार हो र व्यापारिक हकहितको लागि प्रयोग गर्न पाउनुपर्छ। विद्यार्थी सङ्गठन पनि वीरत्व र हितका लागि क्रियाशील हुनुपर्छ, उनले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको घटनाको सन्दर्भमा प्रधानमन्त्री जवाबदेहिता नहुने बयान दिएका छन्। ओलीले जेनजी आन्दोलन सम्बन्धी अध्ययन गर्नका लागि गौरीबहादुर कार्की नेतृत्वको आयोग समक्ष प्रधानमन्त्रीले प्रहरीलाई आदेश नदिने र त्यसको लागि गृह मन्त्रालयमा रहेको बयान दिएका छन्। प्रधानमन्त्रीले प्रहरीलाई आदेश दिने होइन, यसको लागि गृह मन्त्रालय विभागीय मन्त्रालयको रूपमा रहने नै रहन्छ। तर्कपूर्ण ढङ्गले प्रधानमन्त्री यो विषयमा जवाबदेही हुँदैन, आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। ओलीले आन्दोलनको दौरान भएको तत्काल र तुरुन्तै हुने घटनाको सन्दर्भमा प्रधानमन्त्रीलाई सोझै जानकारी गराउने विषय समेत नभएको जिकिर गरेका छन्। साथै उनले भदौ 23 गते नै संसद भवन जलाउने प्रयास भएको र सो दिन आन्दोलनको युवाहरूलाई अगाडि लगाएर आफ्नो उद्देश्य पूरा गर्ने समूहले सुनियोजित रूपमा उत्तेजना सिर्जित गरी ज्यान नै हताहती हुने सम्मको स्थिति सिर्जना गराएको दावी सहितको बयान दिएको आयोगमा बताइएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएको अवसरमा आयोजित समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो खुसी र गर्व व्यक्त गरेकी छन्। कार्यक्रममा प्रधानमन्त्री कार्कीले असामान्य परिस्थितिलाई सामान्य पार्दै तोकिएको मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्नु लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताएका छन्। उनले निर्वाचन आयोग र सुरक्षाकर्मीको प्रयासलाई उच्च सम्मान दिँदै लोकतान्त्रिक उपलब्धिको रूपमा यसलाई चित्रित गरेकी छन्। प्रधानमन्त्री कार्कीले भनिन्, गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि मुलुकले चुनौतीपूर्ण परिस्थितिको सामना गर्नु परेको थियो। त्यसबीचमा असामान्य परिस्थितिलाई सामान्य पार्दै तोकिएको मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्नु हाम्रो लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि हो। उनले निर्वाचनले मुलुकमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य र मान्यता सुदृढ पार्ने नयाँ अध्यायको ढोका खोलिएको पनि उल्लेख गरेका छन्। आम मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएका छन्। उनले भनिन्, प्रधानमन्त्री कार्कीले निर्वाचन प्रक्रिया चुनौतीपूर्ण भए तापनि सरकारले आफ्नो सम्पूर्ण शक्ति स्रोत र प्रतिबद्धता यस कार्यमा लगाएको बताएका छन्। विशेष गरी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा आयोगले स्पष्ट कार्ययोजनासहित व्यावसायिक दक्षता र दृढ इच्छा शक्तिका साथ निर्वाचन सफल बनाएको उनले बताएका छन्। प्रधानमन्त्रीले मतदाता दर्ता, राष्ट्रिय परिचय पत्रसँगको अन्तर आबद्धता, पुनः प्रयोग योग्य सामग्रीको उपयोग, सरकारी खरिद प्रक्रिया, सुरक्षा व्यवस्थापन र निर्वाचन खर्चको पारदर्शिता जस्ता पक्षहरूलाई ऐतिहासिक मानकको रूपमा प्रस्तुत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री कार्कीले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको लोकतान्त्रिक छवि उज्यालो बनेकोमा खुसी व्यक्त गर्दै सहयोग पुर्याउन सबै सरकारवाला प्रति आभार प्रकट गरिन्। साथै नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिइन्। प्रधानमन्त्री कार्कीले सबैको सहकार्यमा लोकतन्त्रको सुदृढीकरण, सुशासन प्रवर्धन र समृद्ध नेपालको निर्माणमा निरन्तर प्रयास रहने विश्वास व्यक्त गरेकी छन्।